तपाईलाई भिडियो सहित कुनै समयमा म देखाउन सक्छु, गोदाममै राखिएको छ।
ए गोदाममै पैसा राखिएको छ।
नेपाललाई चाहिँ नि ट्रान्जिट पोइन्ट बनाएर हतियार, ड्रग्स, सुन लग्ने काम भइरहेछ। हतियारको तस्करीमा को को इन्भल्भ छ, हतियार कसरी आइरहेछ, प्रश्न मात्रै होइन, प्रमाणै पुगेको हो नि त।
एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग हुनुहुन्छ योगी आदिनाथजी र उहाँ सूचना विश्लेषक पनि हुनुहुन्छ। आज हामी उहाँसँग विशेष संवाद गर्दैछौँ। योगीजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, जय गुरु गोरख।
योगीजी, यो पछिल्लो समयमा के भएको नेपालको राजनीतिमा एकाएक धमाधम दुर्गा प्रसाई पक्राउ, फेरि रवि लामिछाने पक्राउ पर्ने कुरा भएन भनेर बालेन शाहसम्म पनि पक्राउ पर्दैछन् भन्ने सुनिन्छ। के भएको नेपालको राजनीति यस्तो?
हेर्नुहोस् महेश सर, मैले तपाईँकै यो एभरेष्ट अनलाइन टिभीबाटै करिब 2-3 साता अगाडि मैले बोलेको थिएँ कि भदौको 27 गते पछाडि यदि प्राविधिक कारण परेन भने यहाँ ठुलो घटना घटित हुँदैछ भनेर मैले सङ्केत गरेको थिएँ, हैन?
हजुर, यो सूचना तपाईँले प्राप्त गर्नुभएको थियो,
हो, मसँग अहिले प्रमाणहरू पनि छन्, हैन? त्यसका बारेमा पनि म बोल्छु।
त्यो प्रमाण देखाउन मिल्दैन?
त्यो प्रमाण चाहिँ अहिले सुरक्षा दृष्टिकोण र हाम्रो मुलुकको सुरक्षाको कारण ती देखाउनलाई मिल्दैन, हैन? किन भन्दाखेरि हामीले मुलुकको सुरक्षा रणनीतिलाई पनि हामीले ध्यानमा राख्नुपर्छ र हाम्रो मेन कुरा भनेको नेपाली सेनालाई चाहिँ नि हामीले सपोर्ट गर्नुपर्छ, हैन? यहाँ धेरै कुरो स्थिति बिग्रिसकेको अवस्था छ, हैन? अब यो अहिलेको यहाँले प्रश्न गर्नुभयो कि यो के भएको भनेर, यो यसमा तपाईँको चाहिँ नि जब बङ्गलादेशको घटना घटित भयो नि, त्यो बेला पनि मैले एभरेष्ट टेलिभिजनमै बङ्गलादेशको घटना हुनुभन्दा अगाडि नै भृकुटी टेलिभिजनमा पनि एभरेस्टमा पनि मैले चाहिँ बङ्गलादेशमा यो स्थिति पैदा हुँदैछ भनेर मैले बोलेको थिएँ।
हजुर
त यी सब कुराहरू के भन्दाखेरि म एउटा सूचना विश्लेषक भएको नाताले मैले अन्तर्राष्ट्रिय घटनाक्रम र राष्ट्रिय घटनाक्रमहरूलाई त्यो एउटा हाम्रो फर्मुला हुन्छ, जुन फर्मुलालाई चाहिँ हामीले एउटा जोड घटाउ गरेर यो हो भने यो हुन्छ भनेर चाहिँ हामीले क्यालकुलेसन गरेको हुन्छ।
हजुर,
त्यो चाहिँ फेरि अब म योगी भएको हुनाले ज्योतिष भन्ठानलाई ज्योतिष चाहिँ होइन म, होइन, न यो मैले कुनै ध्यान विधिबाट पनि भनेको होइन, होइन? यो मेरो चाहिँ नि विशुद्ध यो एउटा सूचना विश्लेषक
तपाईँलाई कसैले सूचना दिने त्यस्तो आधारको आधारमा भन्नुहुन्छ अथवा तपाईँको पूर्व अनुमान हो?
होइन। यसमा दुईटा कुरा हुन्छ। हेर्नुहोस्, के हुन्छ भन्दाखेरि सूचना मैले लिइराखेको हुन्छु, होइन? किन भन्दाखेरि मैले सूचनामा झन्डै 40 वर्ष खेलेको मान्छे हुँ, है, 40 वर्ष चाहिँ नि खेलेको मान्छे हुँ।
हजुर
मलाई तपाईँको चाहिँ नि राजनीतिक कुरादेखि लिएर आपराधिक कुरादेखि लिएर अन्तर्राष्ट्रिय आतङ्कवादसम्मको मलाई सूचनाहरू हुन्छ, होइन? अब त्यसमा कतिपय सूचनाहरू हामीले लिक गर्नलाई मिल्दैन, होइन? किनभने मिडियामा गइसकेपछि हामी त्यस्ता गिरोहहरूलाई, त्यस्ता मान्छेहरूलाई, हामीले देशविरुद्ध काम गर्ने मान्छेहरूलाई हामीले कानुनी दायरामा ल्याउन सक्दैनौँ। यद्यपि सरकारको संयन्त्रहरू जति पनि छ ती संयन्त्रहरू पनि अहिले असफल भएर गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि तपाईँको ती संयन्त्रहरूले, सुरक्षा संयन्त्रहरूले किन काम गर्न सकिरहेका छैनन् भन्दाखेरि मुख्य कुरो भ्रष्टाचार। हेर्नुहोस् है, भ्रष्टाचारको कारणले यहाँ सुनको तस्करी, ड्रग्सको तस्करी, हतियारको तस्करी, भारू जाली नोटको तस्करी, होइन, नेपाली जाली नोटको तस्करी यहाँ भइरहेछ है।
हजुर,
र यहाँ गोदामका गोदाम पैसा राखिएको छ। हेर्नुहोस्, गोदाममा पैसा राखेको छ। म तपाईँलाई भिडियो सहित कुनै समयमा म देखाउन सक्छु, गोदाममै राखिएको छ।
ए गोदाममै पैसा राखिएको छ।
हेर्नुहोस्, त्यो के उद्देश्यले राखिएको छ भन्दाखेरि दुईटा कारण छ। एउटा नेपालमा हतियार बेच्ने गिरोह, त्यो अन्तर्राष्ट्रिय पश्चिमाहरूको चलखेल छ, होइन?
र नेपालमा धार्मिक सद्भाव भड्काउने, जातीय सद्भाव भड्काउने र देशलाई चाहिँ नि अफगानिस्तान जस्तो बनाइदिने एउटा षड्यन्त्रमूलक चाहिँ नि ऊ भइरहेको छ। हेर्नुहोस्, एउटा कुरो। दोस्रो कुरो तपाईँको चाहिँ नि हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरू चीन र भारत विरुद्ध पनि तपाईँको चाहिँ नि यहाँ ठुलो षड्यन्त्र भइरहेको छ हैन। त्यो षड्यन्त्र भनेको एउटा तिब्बत टुक्राउने षड्यन्त्र एउटा भइरहेछ पश्चिमाहरूबाट भने अर्को भारतमा चाहिँ नि ठुल्ठुलो आतङ्कवादी घटनाहरू चाहिँ नि घटित गराइँदैछ है।
हजुर
र नेपाललाई चाहिँ नि ट्रान्जिट पोइन्ट बनाएर हतियार, ड्रग्स, सुन लग्ने काम भइरहेछ। यसमा इन्भल्भ को छ? अब यो प्रश्न आउँछ हैन। यसमा इन्भल्भ नेपालका राजनीतिक दलका नाम नलिउँ, नेपाली राजनीतिक दलका ठुला नेताहरू, मन्त्री भएका, प्रधानमन्त्री भएका मान्छेहरू यसमा इन्भल्भ छन् एउटा। दोस्रो कुरो हाम्रा सुरक्षा निकायका मान्छेहरू पनि यसमा इन्भल्भ छन्। अब के नेपालको उसले मात्रै यो काम गरिरहेछ भन्दाखेरि त्यो होइन, भारतको पनि तपाईँको सुरक्षा निकायका मान्छेहरू जो बोर्डरमा छन्
हजुर
ती पनि इन्भल्भ छन्। उनीहरूका इन्टेलिजेन्सका मान्छे पनि तपाईँको चाहिँ नि सुन तस्कर, ड्रग्स तस्कर, हतियार तस्करसँग नेपालमा बसेर उनीहरू डिलिङ गरेर त्यो पैसा क्यानाडामा चाहिँ उनीहरूले लगानी गरिरहेको छ। हेर्नुहोस्, भारतको सबभन्दा ठुलो इन्टेलिजेन्स संस्थाका मान्छेहरू पनि हेर्नुहोस्, त्यसको प्रमाण पनि छ मसँग, हेर्नुहोस्
हजुर, तपाईँसँग त्यसको प्रमाण पनि छ।
प्रमाण छ होइन। त्यो प्रमाण म अहिले दिन्न, यदि सम्बन्धित निकायहरूले यसबारेमा चाहिँ नि मसँग यदि मेरो देशको सेनाप्रति मलाई गर्व छ, मेरो देशको सेनाले के भइरहेछ भनेर माग्छ भने म मेरो देशको सेनालाई विश्वास गरेर म प्रधान सेनापतिजीलाई भेटेर यो कुरा दिनलाई सक्छु।
हजुर,
हेर्नुहोस्, मलाई अरूप्रति विश्वास छैन,
तपाईँले त्यो प्रमाण चाहिँ नेपालको सेनालाई यदि प्रधान सेनापतिज्यूले माग्नुभयो, त्यो चाहियो आदिनाथज्यू भन्नुभयो भने तपाईँ दिन तयार हुनुहुन्छ।
म दिन सक्छु, त्यो पनि दिन सक्छु। हतियारको तस्करीमा को को इन्भल्भ छ, हतियार कसरी आइरहेछ त्यो पनि दिन सक्छु। भारतले नेपाल विरुद्ध के षड्यन्त्र रचिरहेछ त्यो पनि खुलासा गरिदिन सक्छु है। र अरू पश्चिमा मुलुकहरूले यहाँ के गरिरहेका छन् त्यो पनि म भन्न सक्छु।
हजुर योगीज्यू, यो विषयमा धेरै विषयमा तपाईँले सूचना सङ्कलन गर्नुभएको छ, त्यो हामी जान्दछौँ।
हेर्नुहोस्
तर पछिल्लो समयमा चाहिँ यो दुर्गा प्रसाईको पक्राउ विषय एकाएक भयो, उहाँलाई विद्युतीय कारोबार ऐन अनुसार पक्राउ गरिएको भनिएको छ। खै राजनीतिक मनमुटाव अथवा टसल के हो त्यसमा पनि तपाईँले भन्नुहोला।
हजुर,
सँगै रवि लामिछानेलाई पनि पक्राउ गर्नको लागि हिजो प्रहरी जाने कुरा थियो, त्यहाँको माहौल भएन भन्ने एक थरी छन् भने कोही चाहिँ पक्राउ गर्ने कुरै थिएन भन्नेहरू पनि छन्। योगीज्यू, तपाईँले कसरी हेर्नु भएको छ यो एकपछि अर्को पक्राउको श्रृङ्खला? प्रधानमन्त्रीज्यू अहिले अमेरिकामा भ्रमणमा हुनुहुन्छ, नेपालमा यो भइराखेका छन्, यसको पछाडिको रहस्य के हो? तपाईँले प्राप्त गरेको सूचनाको आधारमा भन्नुहोस् त।
हो म भन्छु। अहिले अघि मैले सिंहदरबारबाट मैले जानकारी प्राप्त गर्दाखेरि हाम्रो सुरक्षा निकायको हाई लेभलको चाहिँ नि बैठक बसिराखेको थियो हैन। सम्भवतः आज राति या भोलि राति पर्सिसम्म भए पनि तपाईँको रवि लामिछानेजी गिरफ्तारीमा पर्नुहुन्छ
ए आज रातिसम्म अथवा भोलिसम्म त्यो देखिया छ, सुरक्षाको बैठक बसिरहेको छ,
सम्भावना त्यो देखिन्छ, बसिरहेको छ हाई लेभलको है,
सुरक्षाको हाई लेभलको बैठक बसेको छ सिंहदरबारमा।
हाई लेभलको सिंहदरबारमा बसिरहेको छ हैन। त त्यसले के सङ्केत गरिरहेछ भन्दाखेरि जस्तो अब रवि लामिछानेजी उहाँ चोखो हुनुहुन्न एउटा कुरो हो। दोस्रो
रवि लामिछानेजी दोषी हो।
दोषी त म त्यसरी भन्दिनँ, किनभने अदालतले प्रमाणित नगरिकन म दोषी भन्दिनँ। आरोपित
सहकारी सम्बन्धी छानबिन समितिको प्रतिवेदनले के भन्छ उहाँलाई?
होइन, संसदीय समिति भनेको तपाईँको त्यो राजनीतिक समितिहरू हुन् होइन, राजनीतिक पूर्वाग्रहका आधारमा पनि कतिपय त्यहाँ ती भाषाहरू हामी बुझ्छौँ होइन, ती भाषाहरू, ती कानुनी भाषाहरू पनि बुझ्छौँ, त्यहाँ कलम घुमाउँदा कसरी घुमाइन्छ ती सबै कुरो हामीलाई थाहा छ होइन।
छानबिन समिति
त्यसकारणले संसदीय समिति, त्यस्ता समिति कति बने बने हेर्नुहोस्, म तपाईँलाई एउटा कुरो भनिदिन्छु। रामशरण महत, डाक्टर रामशरण महत अर्थमन्त्री हुँदाखेरि रातो पासपोर्ट उहाँले बेच्नु भएको थियो।
ए, रामशरण महतले रातो पासपोर्ट बेच्नु।
सुन म हो है, बेच्नु भएको थियो 10 लाख रुपियाँमा। र त्यो रातो पासपोर्ट लिएर एउटा व्यक्ति है, अहिले त मैले त्यो ल्याएको छैन, नत्र प्रमाणै देखाइन्थेँ। एउटा व्यक्ति तपाईँको चाहिँ नि अस्ट्रेलिया गयो, अस्ट्रेलियाको सिडनीमा त्यो मान्छे पक्राउ पर्यो। पक्राउ पर्दाखेरि नेपालको अर्थमन्त्री रामशरण महतको नाममा तपाईँको चाहिँ नि रातो पासपोर्टसहित पक्राउ भयो। अब उहाँको इन्टेलिजेन्सले हाम्रो उसलाई सोध्यो, सोधिसकेपछि हाम्रो त यहाँनिर त्यस्तो अर्थमन्त्रीको त बाहिर भ्रमण भएको छैन भन्ने चाहिँ नि जवाफ पाइसकेपछि हु is this person भन्ने कुरो भयो।
हजुर,
अनि त्यो रातो पासपोर्टको उसमा मैले नै सुरुवात गरेँ खोज्नलाई, र त्यसमा मैले एक दर्जनभन्दा बढी है रातो पासपोर्ट बेचेका मान्छेहरूको बारेमा मैले खुलासा गरिदिएँ त्यो बेलामा, हेर्नुहोस् है। र त्यति बेला रातो पासपोर्ट सम्बन्धमा तपाईँको एउटा छानबिन समिति गठन भयो, तर रामशरण महतलाई, डाक्टर रामशरण महतलाई किन पक्राउ गरेन, किन थुनिएन?
तपाईँको प्रश्न त्यो हो,
प्रश्न मात्रै होइन, प्रमाणै पुगेको हो नि त होइन। अब तपाईँको नारद मुनि राणा होइन, जो सांसद पनि थिए,
अनियमितता गरेको, भ्रष्टाचार गरेको भन्ने सबै कुरा प्रमाणित हुँदा पनि कारबाही हुँदैन,
हुँदैन, समिति गठन हुन्छ है। यी समिति भनेका तपाईँको विशुद्ध राजनीतिक उसमा चाहिँ नि हुन्छन्। अब तपाईँको सुन तस्करी सम्बन्धमा हाम्रो सिआइबीले एउटा अनुसन्धान गर्यो होइन, तर सरकारले त्यसमा राजनीतिक हस्तक्षेप गरेको देखिन्छ है, सरकारमा जो जो बसेका थिए। त त्यसमा के देखिन्छ भन्दाखेरि जो जो सुन तस्करहरू हुन् तिनको कसैको नाम छैन, हेर्नुहोस् त्यो प्रतिवेदनमा। त्यो प्रतिवेदन पनि मैले राखेको छु सुरक्षित है। अब त्यहाँ चाहिँ तपाईँको त्यो एउटा चाइनाबाट आएको तस्करको ऊ देखिन्छ होइन, अब वर्षमान पुन्कोमा गएर खाना खाएको आदि इत्यादि देखिन्छ होइन, फोटोग्राफ्सहरू सबै कुरो छ, तर त्यो कुरो प्रतिवेदनमा काहीँ पनि छैन, हेर्नुहोस् है। यहाँ सुन तस्करहरूको एउटा ठुलो ऊ छ, त्यसमा त्यो सुन तस्करहरूलाई तपाईँको राजनीतिक संरक्षण प्राप्त छ। जसले, म भन्दैछु, जसले ती सुन तस्करहरूले नेपालमा तपाईँको सरकार चलाउँछन्, अर्थात् तिनीहरू चाहिँ माफिया हुन् तिनीहरू होइन, बाहिर बसेर सत्ता ढाल्ने र सत्ता बनाउने गर्छन्।
सत्तामा छन्।
अब यो क्रम तपाईँको 62-63 पछाडि यता यो 18 वर्षको दौरानमा तपाईँको व्यापक भएर आएको छ होइन। अब तपाईँको चाहिँ नि लोकमान सिंह कार्की हेर्नुहोस्, उहाँ एउटा मुख्य सचिव भइसकेको मान्छे होइन, तपाईँको चाहिँ नि त्यस पछाडि भ्रष्टाचार विरुद्धको त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख भइसकेको व्यक्ति है, उहाँ जस्तो मान्छेलाई पनि सुन तस्करले लगानी गरेको छ, बाउ भन्छ, बुवा भनेर सम्बोधन गर्छ, हेर्नुहोस् हो।
हजुर,
अब तपाईँको प्रधानमन्त्री भएका मान्छेहरू र बालवाला भइरहेकाहरूलाई पनि बाउ भनेर सम्बोधन गरेर उनीहरूको उसमा फन्डिङ गरिराखेको छ, हेर्नुहोस्। यो कुनै एउटा यस्तो पार्टी छैन र यस्ता नेता छैनन् जो भ्रष्टाचारबाट मुक्त हुन्, हेर्नुहोस्, कोही पनि चोखा छैनन्, हेर्नुहोस् है।
कोही पनि चोखा छैन।
अब यसमा
यो रवि लामिछानेको चाहिँ खास के हो योगीजी? मलाई विषय प्रवेश कहाँनिर गर्न मन लागिरहेछ भने तपाईँसँग धेरै सूचना छ, त्यो हामी जानिरहेका छौँ, तर रवि लामिछानेलाई यो पक्राउ ग्रान्ड डिजाइन हो कि उनी दोषी भएर पक्राउ गर्न खोजिएको?
हेर्नुहोस्,
उहाँले त हामी निर्दोष रहेछौँ, सहकारी ठग सहकारी ठग भनिन्थ्यो, हामीले क्लिन चिट पायौँ भन्नुभएको।
होइन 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 होइन, हामी संसदीय समितिको कुरापट्टि हामी जानु हुँदैन। अहिले संसदीय समितिले गरेको जुन प्रतिवेदन छ त्यो प्रतिवेदन नै कसैमाथि दोषारोपण गर्नु ठिक हुँदैन। किन भन्दाखेरि भोलि अदालतले के फैसला गर्छ त्यो पनि मुख्य कुरो हो नि। हामीले त अदालतलाई पनि यदि कानुन मान्छौँ भने न्यायाधीशहरूलाई पनि हामीले चाहिँ उ गर्नु पर्यो, होइन? त यस अर्थमा त्यो कुरामा चाहिँ नि सहकारीको कुरामा जुन उठिरहेको छ त्यो कुरामा रवि लामिछाने मात्रै होइन। हेर्नुहोस् है, यहाँ राजनीतिक दलका थुप्रै नेता है, ठुल्ठुला नेताहरू र मन्त्री प्रधानमन्त्री भइसकेका मान्छेहरू बिकेका छन्, त्यो खाएका छन् र सहकारी खोलेर भ्रष्टाचारको अकुत सम्पत्तिहरू ब्याङ्कमा राख्दा राष्ट्र ब्याङ्कले प्रश्न उठाउने भयो, सहकारीमा लगेर राखेर लुट गरिराखेका थिए। हेर्नुहोस् है, त्यसमा तपाईँको प्राइभेट ब्याङ्कहरूमा सहकारीले पैसा लुकाउने काम गरेका थियो। हेर्नुहोस्, ती ब्याङ्कहरूको पनि थाहा छ। र हुँदा हुँदा यो केमा गएर जोडिएको छ भन्दाखेरि आतङ्कवादसँग गएर जोडिएको छ। हेर्नुहोस्, यो जुन तपाईँको चाहिने अरबौँ खरबौँ रुपियाँहरूको चाहिँ जुन भ्रष्टाचार भइरहेछ नि, त्यो सँगसँगै के भइरहेछ हेर्नुहोस्, सुनको तस्करी भइरहेछ, लागु औषधको तस्करी भइरहेछ, हतियारको तस्करी भइरहेछ। यसका प्रमाणहरू मसँग छन्, भिडियो क्लिपसहित दिन्छु म।
ए यसको प्रमाणहरू सबै तपाईँसँग छ, लागु औषध तस्करको, सुन तस्करको।
हो हो, त्यति मात्रै होइन, भारतीय जाली नोट, भारतीय जाली नोटको पनि यहाँनिर कारोबार भइरहेछ। हेर्नुहोस्, त्यो कहाँबाट आइरहेछ भन्दाखेरि पाकिस्तानबाट तपाईँको दुबई हुँदै, दुबईबाट इन्टरनेसनल एयरपोर्ट हुँदै काठमाडौँ आइरहेछ। त्यो कहाँ गइरहेछ फेरि भन्दाखेरि भारततिर गइरहेछ। त्यो के को लागि गइरहेछ त जाली नोट भन्दाखेरि तपाईँको हात हतियार, ड्रग्स होइन, त्यसको कारोबारको लागि त्यो पैसा एउटा गइरहेछ। अर्को 40-60मा नक्कली जाली नोट दियो, 60% जसले बेच्छ उसले खान्छ, 40% जसले किन्छ उसले लैजान्छ, होइन? यो पाराले जाली नोटको तस्करी भइरहेछ। यसमा तपाईँको भारतीय जाली नोट मात्रै होइन, नेपाली जाली नोट पनि हाम्रो नेपाल प्रहरीले धेरै ठाउँबाट चाहिँ पक्राउ गरेको छ।
हजुर
त्यसमा अहिले मसँग पनि केही भिडियोहरू आएको छ, होइन, त्यो मेरो सूचना स्रोतबाट।
हजुर
र म के भन्छु भने यो के को लागि आइरहेछ, मुख्य कुरो यो हो, होइन?
हजुर
अब कस्तो भइरहेछ भन्दाखेरि तपाईँको अन्तर्राष्ट्रिय आतङ्कवादी सङ्गठनहरू एकातिर सक्रिय भइरहेको अवस्था छ है, अन्तर्राष्ट्रिय गुप्तचर एजेन्सीहरू काठमाडौँलाई हब बनाएर बसिरहेका छन्, तीसँग हाम्रा राजनीतिक दलका मान्छेहरू जोडिरहेका छन्, होइन, राजनीतिक पार्टीहरू जोडिएर आइरहेका छन्। त यो अर्थमा तपाईँको आइएसआइएस भनेको अन्तर्राष्ट्रिय मुस्लिम आतङ्कवादी सङ्गठनमा समेत, त्यो पनि म प्रमाण तपाईँलाई दिन्छु है। अब नेपाल पुलिसको एकजना डिएसपी अहिले पक्राउ पर्नु भएको छ है,
हजुर, आइजिपी, पूर्व डिआइजी
होइन, पूर्व डिआइजी त यो सहकार उहाँ छविलाल जोशीको कुरो अर्कै छ।
छविलाल जोशी पनि पक्राउ पर्नु भएको छ नि।
डिएसपीको चाहिँ नि तपाईँको सिङ्गापुरबाट, सिङ्गापुर पुलिसले आइएसआइएससँग जोडिएको उसमा एउटा पत्र पठाएको छ हाम्रो नेपाल पुलिसको हेडक्वार्टरलाई इन्टरपोल मार्फत, होइन? त त्यसमा अन्य दुईजना नेपालीहरू पनि छन्, तिनको फोटो त्यसको लेटरहरू पनि मैले सुरक्षित राखेको छु, होइन?
हजुर,
त यसले के देखाउँदैछ भन्दाखेरि सुरक्षाभित्र पनि कतिपय मान्छे आतङ्कवादी सङ्गठनको लागि पनि काम गरिरहेको देखिन्छ, होइन,
सुरक्षा संयन्त्रभित्र त्यस्ता मान्छेहरू पनि छन्।
घुसपेट गराइएको छ है। अब तपाईँको दाउद इब्राहिम, हेर्नुहोस्, दाउद इब्राहिमको पनि यहाँ नेपालमा अहिले ठुलो लगानी भइरहेको छ। जग्गा प्लटिङमा लगानी भइरहेको छ हेर्नुहोस्, ठुलो परिमाणमा। हस्पिटलमा लगानी भइरहेको छ हेर्नुहोस्, कलेजमा लगानी भइरहेको छ हेर्नुहोस्। अब तिनका संरक्षक को छन् भन्दाखेरि हाम्रा राजनीतिक दलका नेताहरू छन्।
ए भरिया चाहिँ यिनीहरू बनिराखेका छन्।
भरिया भन्दा पनि संरक्षक भइरहेका छन्।
ए
भरिया त अरू भए होइन, भरिया भनेको त धेरै तलको मान्छे भए, राज्यमा बसेर संरक्षण दिने।
यिनीहरूले नेपालका राजनीतिज्ञहरूले सत्तामा रहेका पात्रहरूले सत्तामा
यिनलाई राजनीतिज्ञ भन्न मिल्दैन, यिनीहरू दलाल हुन्, दलाल। यिनलाई राजनीतिज्ञ भन्न मिल्दैन। किन भन्दाखेरि राजनीतिज्ञ हुन् भने यिनले राजनीति मात्रै गर्नुपर्छ। यिनको पेसा के हो? यिनी राजनीतिलाई सुन्नुहोस् न, यिनी राजनीतिलाई तपाईँको पेसा भन्छन्, राजनीति पेसा होइन, होइन।
तस्करलाई संरक्षण गर्ने देखियो।
यिनीहरू राजनीतिज्ञ कसरी हुन्छन्? यिनीहरू त मन्त्री भन्न पनि लायक छैनन्, माननीय भन्न पनि लायक छैनन्। नेपाली जनतालाई अहिले गएर मेचीदेखि महाकालीसम्म मात्रै होइन, मैले अघि अनलाइनमा हेरेको थिएँ कि अमेरिकामा सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू राष्ट्रिय सभा त्यो राष्ट्रसङ्घीय उसमा कार्यक्रममा जानुभएको रहेछ।
हजुर,
त्यहाँ भारतीय सामान्य प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग उहाँसँग भेट भएको पनि समाचार आयो।
हो, उहाँसँग भेट भयो उहाँ।
अब यहाँ प्रचार के गरियो भन्दाखेरि 45 मिनटको कुराकानी भयो भने त्यो साइड टकमा 45 मिनट हुन सक्दैन है। र मलाई इन्डियन मित्रहरूले जानकारी दिएअनुसार जम्मा 5 मिनटको मात्रै कुराकानी भएको छ, त्यसमा कुनै पनि ठुलो कुराकानीहरू भएको छैन। र अहिलेको परिस्थितिमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले हाम्रो सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई विश्वास गर्नुहुन्न, एउटा कुरो है।
हजुर,
दोस्रो कुरो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफै पनि भारतभित्र विवादास्पद भइसकेका छन् है।
भनेपछि
अब उनकै भाइ नरेन्द्र मोदीकै भाइ प्रहलाद मोदी सुन तस्करीमा संलग्न छन्। हेर्नुहोस्, त्यो त सिआइबीले तपाईँको तयार पारेको प्रतिवेदनको पाना नम्बर 36 मा उल्लेख गरेको छ प्रहलाद मोदीको नाम। हेर्नुहोस् है। अब हाम्रो समाजवादी पार्टीका नेता, नेपाल कम्युनिस्ट पार्टीको नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, अब उहाँ तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय ड्रग्स तस्कर, हतियार तस्कर अमर टन्डन र दिलीप टन्डनसँग बसेर एयरपोर्टको अगाडि, गेट अगाडिको एयरपोर्ट होटलको माथि बसेर उहाँ,
हजुर, महात्मा नेपाल। आदिजी, अब यो तपाईँले गम्भीर कुरा गर्नुभयो नि, नेपालका नेताहरू कि विभिन्न चाहिँ तस्करहरूसँग, माफियाहरूसँग, विभिन्न चाहिँ दोस्रो नम्बरको दर्जाको काम गर्ने, दुई नम्बरी गर्नेहरूसँग मिलेमतमा छन् भन्ने यसको प्रमाण तपाईँसँग छ?
यसको प्रमाण मसँग छ, मसँग मात्रै होइन नेताहरूसँग पनि छ।
हजुर
जस्तो नेपालको प्रधानमन्त्रीको इतिहासमा प्रचण्डजीले संसदबाटै कि मेरो सरकार चाहिँ नि ढाल्ने काम माफियाले गर्यो भनेर उहाँले भन्नुभयो,
हजुर, प्रतिगामीहरू लागे भन्नुभयो उहाँले।
होइन? माफिया नै भन्ने शब्द प्रयोग गर्नुभएको छ, होइन? अब प्रतिगामी अग्रगामी भन्ने यो कम्युनिस्टहरूको भाषातिर हामी नजाउँ, होइन? नेपाली जनताको भाषा भन्ने भन्ने उहाँले कुरो एउटा गर्नुभयो, होइन?
माफियाहरूले मलाई ढाले, मलाई सरकारबाट हटाए उहाँले भन्नुभएको छ।
त अर्को कुरो भुटानी शरणार्थी काण्डमा तत्कालीन गृहमन्त्री जेलै जानुभयो बालकृष्ण खाँड, होइन? आर्जु देउवालाई बचाइयो, होइन? त यसले के सन्देश दिइरहेको छ भन्दाखेरि यिनीहरू आपराधिक गिरोहसँग, अन्तर्राष्ट्रिय माफियासँग यिनीहरू पैसाको लागि जे पनि गर्नलाई यिनीहरू तयार छन्। यिनीहरूको कुनै नैतिकता पनि छैन, देशप्रतिको जिम्मेवारी पनि छैन। हेर्नुहोस्, यो संसारमा काहीँ नहुने काम चाहिँ नि यहाँ गरिरहेका छन्। हेर्नुहोस्, तपाईँ सर्वसाधारणलाई सोध्नुहोस् है, यो मैले मात्रै भनेको होइन। अब राजेन्द्र लिङ्गदेनजीको भाषालाई लिने हो भने नेताहरू चोर छन्, चोर मात्रै होइन, अब त अपराधी भइसके
हजुर, गाउँमा नेताहरू आयो भने अब कुन चाहिँ चोर आयो भनेर जनताले भन्छन् भनेर उहाँले
भन्छन् भनेर उहाँले भन्नुहुन्थ्यो होइन। तर चोर मात्रै होइन, यिनीहरू अपराधी पनि भइसके। हेर्नुहोस्, अब लात जुत्ता घुसा सबै यिनीहरूले खाइसकेका छन्, थप्पड खाइसकेका छन् होइन। त मलाई आज के जानकारी भयो भन्दाखेरि हिजो मैले अनलाइनहरूमा हेरेको थिएँ, सामान्य प्रधानमन्त्री केपी ओलीजीलाई त्यहाँ जुत्ता प्रहार पनि गरे अरे, मैले सुनेको थिएँ।
हो, जुत्ता प्रहार गरे। उहाँहरूले त कार्यक्रमै स्थगन गर्नुभयो कि त्यहाँ थप केही क्षति हुन्छ कि, थप केही प्रहार हुन्छ कि, अथवा थप केही घटना घट्छ कि भनेर उहाँहरू कार्यक्रमै स्थगन भयो अमेरिकामा।
हो त्यो त्यहाँको इन्टेलिजेन्सले दिएको सूचनाको आधारमा त्यो गरिएको थियो। जब डोनाल्ड ट्रम्प त्यहाँ सुरक्षित हुँदैन भने हाम्रो प्रधानमन्त्री कसरी सुरक्षित हुनुहुन्छ होइन? अमेरिका जस्तो ठाउँमा यो गम्भीर प्रश्न छ होइन।
हजुर
अमेरिका संसारको सबैभन्दा सुरक्षाका दृष्टिकोणले अनेकौँ सुरक्षा संयन्त्रहरूलाई चाहिँ गरेर बसेको ठाउँमा त्यहाँ अनेक किसिमका घटनाहरू भइरहेका छन् होइन। अब अपराधका घटना त संसारभरि जहाँ पनि हुन्छन्, आतङ्कवादी गतिविधि जहाँ पनि हुन्छन्, तर नेपाल यस्तो ठाउँ थियो जहाँ मैले पञ्चायतदेखि आजसम्मको मेरो अनुभव छ कि पञ्चायती व्यवस्था हुँदाखेरि महाकालीमा दुई चारजना केटाहरू झगडा गरे र यसो सानो छुरी हाने भने देश हल्लिन्थ्यो है।
हजुर, पञ्चायतमा।
पञ्चायतमा मेचीमा भयो भने महाकाली हल्लिन्थ्यो र सिङ्गो सुरक्षा संयन्त्र त्यसमा चाहिँ नि केन्द्रीकृत हुन्थ्यो हेर्नुहोस् है। र बोर्डरमा हाम्रो तपाईँको यही प्रहरी हो, यही गुप्तचर एजेन्सी हो होइन। बनारसबाट कसैले पर्चा खल्तीमा बोकेर आएको सूचना पहिले नै काठमाडौँ प्राप्त हुन्थ्यो र बोर्डरमा मान्छे पक्राउ पर्थ्यो है। त्यतिसम्मको स्थिति हाम्रो राजसंस्था हुँदाखेरि होइन त्यो अवस्था थियो। तर राजसंस्था फ्याँकिसकेपछि तिनै सुरक्षा संयन्त्रहरू हुन् होइन, एउटै तालिम हो होइन, इन्टेलिजेन्सको एउटै तालिम हो होला। अहिले प्रविधि अलिकति बढेर आधुनिक किसिमको भएको होला, सेनाको पनि त्यो होला, प्रहरीको पनि त्यो होला होइन। तर मेसिनरी त गभर्मेन्टकै हो नि, सुरक्षा मेसिनरी त गभर्मेन्टकै हो, त त्यसको समेत दुरुपयोग भइरहेछ हेर्नुहोस् हगि।
हजुर,
अब कसलाई बोर्डरमा पठाउने, कुन पुलिस अफिसर चाहिँ नि पार्टीको नेतासँग नजिक छ, जस्तो डिआइजी छवि लाल जोशीको हेर्नुहोस्
अहिलेको छविलाल जोशीको प्रकरण के हो?
प्रकरण हेर्नुहोस् होइन हो।
यो चाहिँ के हो गुरुज्यू?
अब यसमा के देखिन्छ भन्दाखेरि
गुरुज्यू,
उनको ठुलो आपराधिक गिरोहसँग संलग्नता देखिन्छ हेर्नुहोस्। यिनी विवादास्पद मान्छे हुन् हेर्नुहोस् छविलाल जोशी
ए छविलाल जोशी विवादित मान्छे हुन्।
हो। किन भन्दाखेरि उनले रवि लामिछानेसँग उनको कुनै साइनो होइन, उनी प्रहरी अधिकृत भएर बसिसकेका मान्छे हुन्। उनले त्यत्रो पैसा कहाँबाट कमाए, कहाँबाट आयो, प्रश्न त्यो छ। या भ्रष्टाचार गरे होइन, या अवैध व्यापार गरे आफ्नो पदको दुरुपयोग गरेर। अब त्यसमा इन्भेस्टिगेसन हुन्छ कि हुँदैन, कुरो मुख्य यो हो होइन। अब के सुरक्षाका मान्छेलाई मात्रै फसाउने हो कि राजनीतिक मान्छेलाई पनि पक्रिने हो, कुरो त्यो पनि छ हेर्नुहोस्।
हजुर,
अब एकजना हाल मन्त्री परिषदमा बस्नुभएको र भुटानी शरणार्थी काण्डसँग जोडिनु भएको एकजना नेताको घरमा 8 अर्ब रुपियाँ गोदाम गरेर राखिएको छ
को त चाहिँ भन्नुहोस् त, नेताको नाम भनिदिनुहोस् त आज हामीलाई।
होइन। यो सूचना अहिले सार्वजनिक गर्न मिल्दैन
8 अर्ब गोदाममा अहिले संसदमा रहेका नै नेताको,
गोदाममा हो, संसदमा मात्रै होइन, मन्त्री परिषदमा पनि रहेको हगि हुनुहुन्छ।
ए मन्त्री परिषदमै हुनुहुन्छ उहाँ।
अब यस्ता यो त तपाईँको क्यास राखेको त एउटा कुरो हो होइन। अब हाउसिङमा लगानी, सुनमा लगानी होइन, तपाईँको जग्गामा लगानी, अनि यहाँ केही माडेहरू छन् ती माडेहरूकोमा लगानी होइन। यो एउटा अराजक किसिमको उसमा चाहिँ नि गइरहेको छ। यो विश्वका जति पनि असफल राष्ट्रहरू भएका छन् नि, ती राष्ट्रहरूमा पहिले सुरु यस्तै यस्तै घटनाबाट अनि विदेशीले चलखेल गर्ने, आपराधिक गिरोहहरूले चलखेल गर्ने अनि आतङ्कवादले गर्ने गरेर चाहिँ नि त्यो धेरै कुराहरू घटित भएर आज अफगानिस्तानको जुन अवस्था छ त्यो त्यही भएको हो।
हजुर,
कङ्गोको अवस्था के छ त्यही भएर हो, सोमालियाको अवस्था त्यही भएर हो। हेर्नुहोस् होइन,
नेपालमा पनि अब त्यस्तै अवस्था हुन लागेको योगीज्यू, जस्तो अहिले हेर्नुहोस् न, यो दुर्गा प्रसाईको विषयमा कुरा गर्नु पर्दाखेरिमा उहाँलाई विद्युतीय कारोबार ऐन अनुसार कारबाही गरिएको भनिएको छ, तर चर्चा के छ भने केपी ओलीसँग, वर्तमान प्रधानमन्त्रीजीसँग उहाँको टसल थियो। उहाँले हिजो पक्राउ पर्ने बेलामा पनि के भन्नुभएको छ भने एक थोपा रगत भइन्जेलसम्म म केपी ओलीसँग लड्छु भन्नुभएको छ। दुर्गा प्रसाईको पक्राउको श्रृङ्खला के हो? त्यसपछि म रवि लामिछानेसँगै बालेनसम्म आउँछु। दुर्गा प्रसाईबाट जाउँ न।
अब हेर्नुहोस्, दुर्गा प्रसाईजीलाई मैले बुझेसम्म होइन, उहाँ एउटा आध्यात्मिक सोचको मान्छे पनि हो, मान्छेहरूलाई दुःख पाएका मान्छेहरूलाई सहयोग गर्ने मान्छे पनि हो होइन। झापामा उहाँले जति कामहरू गर्नुभएको छ सायद हाम्रा नेताहरूले कसैले पनि गरेका छैनन् होइन। त्यो वार्डको वडाध्यक्षले पनि गरेका छैन, त्यति काम उहाँले गर्नुभएको छ झापामा होइन। अब उहाँले सहकारी ठगी विषयमा जुन कुरो उठाउनु भयो त्यो कुरो त राज्यले उठाउनु पर्ने हो नि त, राज्यले कारवाही गर्नुपर्ने हो नि त होइन। त त्यो राज्यले गरेन। त दुर्गाजी ले त्यो कुरो उठाउनु जायज हो, एकदमै जायज हो उहाँले उठाउनु चाहिँ होइन। तर दुर्गाजीको विगतलाई पनि अलिकति हामीले हेर्नुपर्छ।
छोटोमा भन्नु होला गुरुजी, उहाँको पक्राउको विषय के हो, रवि लामिछानेको के हो, बालेनलाई पनि पक्राउ गर्ने कुरा छ अरे।
म होइन म भन्दैछु। अब दुर्गाजी प्रचण्डजीसँग पनि पहिले नेकपा माओवादीमै उहाँ प्रचण्डजीसँग नजिक भएर उहाँ व्यापार बिजनेस पनि गर्नुभयो होइन। अहिले पनि उहाँ एउटा व्यापारी नै हुनुहुन्छ। त्यस्तै केपी ओलीजीसँग पनि उहाँ बसेर हजुरबा भनेर उहाँले गर्नुभयो। अब सबै नेताहरूको चरित्र उहाँले बुझ्नुभयो होइन। बुझिसकेपछि उहाँले त केही पद पाउनु भएन, एउटा केन्द्रीय सदस्य बाहेक केही पद पाउनु भएन। त समाजसेवामा उहाँ आउनुभयो, समाजसेवाबाट चाहिँ उहाँले यो एजेन्डालाई, सहकारीको एजेन्डालाई उहाँले अगाडि बढाउनु भयो। अब उहाँको पनि कतिपय अवस्था चाहिँ विवादास्पद छ होइन। त्यो विवादास्पद एउटा कारण, दोस्रो कुरो उहाँको बोलीचालीको ढङ्ग, एउटा व्यापार व्यवसाय गर्ने मान्छे राजनीतिमा पनि अग्रसर भएको समाजसेवी मान्छे त्यसरी फोहोर छाडा कुराहरू सार्वजनिक उसमा बोल्नु हुँदैन, त्यो कसैले पनि बोल्नु हुँदैन।
बोलीमा उहाँको कमजोरी छ। अब रवि लामिछाने कुरा गरौँ योगीजी, हामीसँग समय कम छ। रवि लामिछाने पक्राउ पर्छन् त्यसो भए अब
रवि लामिछाने मैले
छोटोमा पर्छन् अथवा पर्दैनन्, के देख्नु भएको छ?
होइन, मैले प्राप्त गरेको सूचना अनुसार उनी पक्राउ पर्छन्। किन भन्दाखेरि बालेनजी पक्राउ पर्न गाह्रो छ, किनभने बालेनजीले कुनै त्यस्तो भ्रष्टाचार गर्नुभएको छैन होइन, कुनै अनैतिक काम पनि गर्नुभएको छैन होइन।
बालेन शाह
बालेनजी भनेको एउटा लोकप्रिय
उहाँलाई पक्राउ गर्न गाह्रो छ,
होइन, पक्राउ गर्ने के कारणले पक्राउ गर्ने त? पक्रे ठिक छ त, बालेनजीलाई पनि थुनिदिउँ न त होइन, ल ठिक छ थुनिदिउँ, भोलि अदालतले के भन्छ त्यो कुरो आउँछ नि त।
कारण छैन
फेरि बालेनजीलाई थुन्ने आधार के त? राजनीतिक प्रतिशोध साध्नको लागि थुन्ने हो कि उहाँले कुनै अपराध गर्नुभयो कि कुनै भ्रष्टाचार गर्नुभयो कि, के कारणले? राजनीतिक दलका नेताहरूको कुरो नमानिदिएको कारणले उहाँलाई थुन्ने?
भनेपछि बालेनजीलाई पक्राउ गर्न गाह्रो छ। गुरुजी
तर म के भन्छु भने बालेनजीलाई थुनिदिनुहोस्, राम्रो हुन्छ। किन भन्दाखेरि बालेनजीलाई थुनिदिएपछि अनि चमत्कार हुन्छ यहाँ है।
हजुर
रविजीको कुरामा उहाँको पहिलेदेखि नै विवादास्पद कुराहरू आएको हो, जस्तो नागरिकताका सवाल होइन, पासपोर्टको सवाल, ती कुराहरू हुँदाहुँदै उहाँले 3 महिनाको दौरानमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ नि उहाँले खडा गर्नुभयो, जबकि पञ्चायतदेखि अहिलेसम्म 30-32 वर्ष चाहिँ नि तपाईँका राजनीति गरेर खारिएका मान्छेहरूले त्यसरी एउटा पार्टी सङ्गठनलाई चाहिँ नि अगाडि ल्याउनलाई सकेको अवस्था थिएन।
हजुर
रविजीले त्यो रविजीको मात्रै त्यसमा ऊ छैन होइन। जस्तो मुकुल ढकाल, डाक्टर मुकुल ढकालले यिनीहरूले चाहिँ नि स्वर्णिम वाग्ले, त्यस पछाडि रवि लामिछाने र डाक्टर मुकुल ढकाल भारतीय दूतावासमा गएको भन्नुभएको छ र भारतमा हामी भारतीय दूतावासमा गएर हामी चाहिँ नेपाललाई भारतमा पनि हामी मिलाउनलाई तयार छौँ, तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस्, जे पनि हामी गर्न तयार छौँ भनेर यिनीहरूले
हजुर, प्रधानमन्त्रीको लागि म जे पनि गर्न तयार छु भनेर भन्नुभएको थियो रवि लामिछाने, मुकुल ढकालले भनेको थिए।
हो भन्ने कुरो मुकुल ढकालले भन्नुभएको छ होइन। र उहाँले आफ्नो प्रतिवेदन र अहिले सार्वजनिक रूपमा जुन किसिमको अभिव्यक्ति दिइराख्नु भएको छ त्यो केही हदसम्म सत्य देखिन्छ। हेर्नुहोस्,
ए, मुकुल ढकालको प्रतिवेदन उहाँले दिएका अभिव्यक्तिहरू केही रूपमा सत्य छ।
सत्य देखिन्छ। र के भन्दाखेरि कुनै पनि पार्टी 3 महिनामा त्यसरी चाहिँ नि ढ्याक्कै अगाडि चाहिँ नि उभिएर सङ्गठन त्यसरी विस्तार हुन सक्दैन। त्यहाँ मान्छेहरू हेर्नुहोस्, ती सबै मान्छेहरू पश्चिमाहरूबाट नेतृत्वमा बसेका मान्छेहरू, सांसदमा भएका मान्छेहरू होइन, अधिकांश मान्छेहरू तपाईँको पश्चिमाहरूबाट गाइडेड भएर, इन्फ्लुएन्स भएर र तपाईँको एनजिओ आइएनजिओबाट प्रमोट भएर, क्रिस्चियन मिसनरीहरूबाट प्रमोट भएर त्यो भित्राइएको छ
ए, रवि लामिछानेको पार्टी र रवि लामिछानेका सांसदहरू सबै पश्चिमाहरूबाट गाइडेड छन्।
हो। अब जस्तो स्वर्णिमा वाग्लेको कुरा गर्नुहोस्, स्वर्णिम वाग्लेले निलो क्रान्तिको कुरो गरे हो। त्यो निलो क्रान्ति भनेको के हो जनताले बुझ्ने भाषामा भन्नु पर्यो नि होइन। अनि नेपाली होइन, अनि त्यस पछाडि तपाईँको नेपाली सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर भन्ने त्यो गद्दारको हो।
निलो क्रान्तिभित्र केही रहस्य छ।
नेपाली सेनाको सङ्ख्या घटाउने नघटाउने कुरो त्यो बोल्ने को हो? त्यसको अधिकार छ बोल्ने? त्यो गोरखनाथजीको सेना हो। बडा महाराज पृथ्वीनारायण शाहले चाहिँ नि नेपाल एकीकरण गर्दाखेरि गरेको हो। त्यो सेनाको सङ्ख्या घटाउने होइन, सेनाको सङ्ख्या थप्नुपर्छ, सेनालाई मजबुत बनाउनुपर्छ, हाम्रो सुरक्षा संयन्त्रहरूलाई मजबुत बनाउनुपर्छ, नत्र भने यी दलालहरूले देशलाई खत्तम पारिसकेका छन्। अब सेना अगाडि आउनुपर्छ। आएन भने हेर्नुहोस्, मैले पाएको सूचना अनुसार मैले प्रमाण कलेक्सन गरिराखेको छु, यहाँ ठुल्ठुलो हतियारहरू भित्रिएका छन्, हेर्नुहोस् है, सानादेखि ठुला हतियारसम्म भित्रिएका छन्, हेर्नुहोस्। त्यो प्रमाण पनि मैले ल्याउने उ गरिरहेको छु र त्यो कुरामा म मेरो देशको प्रधान सेनापतिसँग म कुरा गर्छु। यदि उहाँले मलाई बोलाउनु भयो भने उहाँलाई त्यो कुरो म दिन्छु। मलाई अरू गद्दारहरूसँग मलाई विश्वास छैन। हेर्नुहोस्, किन भन्दाखेरि अब प्रहरीकै मान्छे आइएसआइएससँग मिलेको छ होइन भने मलाई विश्वास छैन।
हजुर,
हेर्नुहोस्, नत्र भने प्रहरीलाई सहयोग नगर्ने होइन, प्रहरीलाई सहयोग गर्ने हो होइन, तर प्रहरीका मान्छे पनि चाहिँ नि सबैलाई नभनौँ, केही मान्छे यस्तो छन् जो चाहिँ नि सुन तस्करीमा छन्, डलर तस्करीमा छन्, हेर्नुहोस् होइन, अपराधलाई ढाकछोप गर्ने उसमा चाहिँ नि छन्। त्यस्ता मान्छेप्रति मलाई विश्वास छैन। त्यस कारणले मैले त्यसमा चाहिँ म सिङ्गो प्रहरी सङ्गठनलाई त म त्यो भन्दिनँ, केही मान्छेहरू
प्रहरीभित्र पनि ती त्यस्ता त्यस्ता पात्रहरू छन्,
छन्, त्यो जहाँ कोही पनि हुनसक्छ, त्यो नेपालमा मात्रै होइन, त्यसले प्रभाव पारिरहेछ, पार्छ होइन, प्रभाव पारिरहेछ नि।
तर त्यसले प्रभाव त पार्छ।
ल त हाम्रो प्रहरी गुप्तचर सशस्त्रले त्यो एयरपोर्टलाई चाहिँ नि पुरा रूपले चाहिँ नि टाइट गरिदियोस् त, हिजो पञ्चायतको बेलामा जस्तो टाइट गरिदियोस् त, सियो पनि छेर्दैन त्यहाँबाट। हेर्नुहोस् है, त्यो त सबै सेटिङमा आउँछ, सेटिङमा जान्छ, डलर यताबाट जान्छ, उताबाट सुन आउँछ होइन, हतियार आउँछ, ड्रग्स आउँछ। तपाईँको महिनामा तपाईँको चाहिँ हाम्रो लागु औषध कानुन कार्यान्वयन इकाइको डाटालाई हेर्ने हो भने 4पल्ट, कहिले 6 किलो कहिले 7 किलो तपाईँको कोकिन बरामद गरिरहेछ। हेर्नुहोस् है, कहिले हाम्रो अपराध महाशाखाले गरिरहेछ, कहिले सिआइबीले गरिरहेछ। त्यो तपाईँको मिलिग्रामको हिसाबले बेच्दाखेरि तपाईँको 35,000 रुपियाँ पर्छ।
हाम्रो युवाहरू त 35,000 तिरेर त्यस्तो ड्रग्स खान सक्ने क्षमताका त छैन, होइन?
हजुर
र त्यो जाने कहाँ भन्दाखेरि तपाईँको भारत गइरहेछ। के को लागि गइरहेछ भन्दाखेरि आतङ्कवादीहरूको लागि है। त्यो ड्रग्सको सम्बन्ध तपाईँको हतियारसँग पनि हुन्छ, सुनसँग पनि हुन्छ, होइन?
हजुर।
अनि ड्रग्स खाएर पनि तपाईँको आतङ्कवादीहरूले हमला गर्छन्। भारत सुरक्षित छैन। अब हेर्नुहोस्, भारतका उत्तर पूर्वी, पूर्वी उत्तर भनौँ न, यो मणिपुरदेखि आसामसम्म र पश्चिम बङ्गालसम्म यहाँ ठुलो भयानक घटनाहरू घटित हुँदैछन्। दिल्लीमा ठुलो घटना हुँदैछ है, मुम्बईमा ठुलो घटना हुँदैछ, जयपुरमा ठुलो घटना हुँदैछ, बनारसमा हुँदैछ, केरलामा हुँदैछ, पन्जाबमा हुँदैछ।
नेपालमा चाहिँ के छ आदिज्यू, योगीजी, के छ नेपालमा चाहिँ त्यस्तो के छ?
हजुर
रवि लामिछाने पक्राउ पर्ने, बालेन शाहसम्म पनि पक्राउ पर्ने कुरा आइराखेको छ।
हेर्नुहोस्, यो भनेको म चाहिँ यसलाई झिना मसिना कुराको रूपमा यो राजनीतिक प्रतिशोधका लागि यी सब भइराखेका छन्। कतिपय त सही पनि छन्, कतिपय अलिकति त्यसलाई चाहिँ नि एक्जाजरेट गरिएको छ, होइन? त ठिक छ, अहिले बालेनजीलाई पनि पक्राउ गरियोस्, रविजीलाई पनि थुन्नुपर्छ, सबैलाई थुनुन्, होइन? त्यस पछाडि पालो फेरि अर्कोको पनि आउला नि त, कहिले सासूको पालो आउँछ भने कहिले बुहारीको पनि आउँछ, होइन? म त के भन्छु भने प्रचण्डजीलाई पनि थुनिदिउँ, प्रचण्डजीका छोरीहरूलाई पनि थुनिदिउँ, होइन? त्यस पछाडि प्रचण्डजीका पार्टीका ठुल्ठुला नेताहरूलाई पनि, जनार्दन शर्मालाई पनि थुनिदिउँ, वर्षमान पुनलाई पनि थुनिदिउँ, नन्दकिशोर पुनलाई पनि थुनिदिउँ, सबैलाई थुनिदिउँ न। अनि आर्जु देउवालाई चाहिँ किन छोड्ने?
हजुर,
आर्जु देउवालाई पनि थुनिदिउँ, होइन? त त्यो
तर त्यस्तो अवस्था हो भने त देखिँदैन, तपाईँले भने जस्तो सबैलाई थुन्ने अवस्था त छैन। सरकार उहाँहरूकै छ, काङ्ग्रेस र एमालेकै सरकार छ।
हो। अब कुरो के छ भन्दाखेरि मैले भनेको थिएँ कि भदौको 27 पछाडि देशमा ठुल्ठुला घटना घटित भएर जान्छन् भनेर भनिसकेँ।
के के हुँदैछ गुरुज्यू, आदिज्यू, अब के के हुँदैछ भन्नुहोस् त योगीजी।
हो, अब हेर्नुहोस्, अब यो बिचमा अलिकति दसैँको पिरियड पर्छ, होइन? त्यो बेला मान्छे अलिकति शान्त हुन सक्छन्, होइन? आफ्ना घरतिर लाग्नलाई सक्लान् त्यो बेला। त्यही मौकामा तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय गिरोहहरूले सुन भित्र्याउने, ड्रग्स भित्र्याउने, हतियार भित्र्याउने काम गर्छन्, हेर्नुहोस्। र जाली डलर, जाली नोट, जाली भारू नोट यहाँ आउँछ। त्यस पछाडि यहाँ एउटा षड्यन्त्र के भइरहेछ भन्दाखेरि नेपाली नेपाली बिचमा जातीय र धार्मिक युद्ध गराउने अन्तर्राष्ट्रिय षड्यन्त्र भइरहेको छ। त्यो निश्चित रूपले गराउँछन्, हेर्नुहोस् है। र यहाँ यदि नेपालमा राज संस्था स्थापना भएन
हजुर,
भने यो देशमा नेपाली भएर बाँच्न गाह्रो हुन्छ।
होइन, राजसंस्था स्थापना हुनको लागि त प्रधानमन्त्री प्रचण्ड र पूर्व राजा ज्ञानेन्द्र शाहको भेटघाट भयो रे भन्ने छ, तपाईँले भन्नुभएको थियो अगाडि पनि।
मैले नै भनिदिइसकेको छु, खुला गरिदिएको थिएँ।
अहिले के छ?
हो, अब हो अहिले पनि पछिल्लो चरणमा महाराज सरकार झापा सवारी भयो, प्रचण्डजी पनि जानुभयो, पम्फा भूषालजी पनि जानुभयो, जनार्दन शर्माजी पनि जानुभयो। फेरि त्यहाँनिर दोस्रो चरणको वातावरण भयो भयो भयो, एकदम आरामसँगले भेटघाट भयो, कुराकानी भयो।
उहाँहरूको भेटघाट भयो दोस्रो चरण,
अब कुराकानी के के भएको छ त्यो अहिले मैले भन्न मिल्दैन, मलाई त्यो उ नगर्नु होला।
तपाईँलाई थाहा चाहिँ छ।
अब मलाई थाहा छ, किनभने कतिपय अवस्थामा त्यो वातावरण पनि मैले क्रिएट गरेको छु।
अझै प्रचण्ड पूर्व राजा ज्ञानेन्द्र शाहसँग मिलेर जाने पक्का पक्कै सहमति भइसक्यो।
अब वातावरणले त्यही देखाउँछ, हेर्नुहोस् है, वातावरणले त्यो देखाउँछ। नेपालमा यदि राज संस्था स्थापना भएन भने भारतमा ठुलो आतङ्कवादी हमला हुन्छ, भारत टुक्रिन्छ। यो कुराको चेतावनी भारतले बुझ्नुपर्छ।
ए, नेपालमा राजसंस्था आएन भने भारतलाई पनि गाह्रो पर्छ।
होइन, भयङ्कर ठुलो राज संस्था मात्रै होइन, नेपालमा हिन्दू अधिराज्य, यो देश भनेको गुरु गोरखनाथजीको देश हो। गुरु गोरखनाथजीको आशीर्वादले हामी गोर्खाली, विश्वभरि नेपाली गोर्खाली भएर बसेका छौँ। धेरै मान्छेलाई गुरु गोरखनाथजी को हुनुहुन्छ भन्ने थाहा छैन, होइन? त्यस कारणले यो कुरो पनि बुझ्न जरुरी छ। र यो बाबा पशुपतिनाथको शिर भएको देश हो। भारतीयहरू आउँदाखेरि पशुपतिनाथको दर्शन गर्छन्, होइन? त्यस कारणले गर्दाखेरि भारतले अहिले भारतलाई पनि, प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई पनि अप्ठ्यारो स्थिति पैदा भइसकेको छ, उहाँ पनि सुरक्षित हुनुहुन्न। हेर्नुहोस्, भारतमा 3 जना नेता मारिन सक्छन् है, अहिले नाम नभनौँ, 3 जना ठुल्ठुलो नेताहरू मारिन सक्छन्, त्यसको पनि सूचना मैले प्राप्त गरेको छु।
हजुर
र त्यहाँ त्यस्तो यदि घटना नहोस् भन्ने म चाहन्छु होइन, तर आतङ्कवादीहरूले त्यो गर्छन् र नेपालमा पनि नेताहरू सुरक्षित छैनन्। यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि
हजुर, ए नेपालका नेताहरू पनि सुरक्षित छैन सबै हिसाबले।
छैनन्। समग्र हिसाबले यसलाई चाहिँ कसरी हेर्नुपर्छ भने आन्तरिक राजनीति र विदेशी खुफिया एजेन्सीहरूको, जस्तो चाहिँ तपाईँको हिजबुल्लालाई मोसादले होइन पेजर बम युज गरेर सिद्ध्याइदियो नि होइन, धेरै हताहत भयो नि, मोबाइलमा पनि त्यस्तै गरिदियो नि होइन। त्यो नहोला भन्न सकिँदैन। यहाँ पेजर त यहाँ छैन, मोबाइल त सबैको हात हातमा छ होइन।
हजुर
अब हाम्रो सुरक्षा संयन्त्रले अब वाकीटकीको पनि कुरा हेर्नुहोस् होइन, वाकीटकी पनि त्यहाँ ब्लास्ट भएको छ नि त। अब हाम्रो सुरक्षाको वाकीटकीभित्र के त्यस्तो चाहिँ कुराहरू राखेको छ कि छैन होइन, त्यसको जाँच भएको छ कि छैन, त्यो कोडलाई डिकोड गरिएको छ कि छैन, त्यो डिकोड गर्ने सिस्टम हुन्छ होइन। हाम्रो सुरक्षा निकायहरूलाई त्यो कुरो थाहा छ कि छैन, त्यो कुरो पनि ख्याल गर्नु पर्यो।
हजुर
त्यही ख्याल नगर्दाखेरि तपाईँको हमासका मान्छेहरू, हिजबुल्लाका मान्छेहरू मारिएका हुन्। अब त्यहाँ मोसादले त्यो गराउन सक्छ भने नेपालमा पनि त्यो टेक्नोलोजी अब मान्छेले जानिसकेका छन्। हेर्नुहोस्, किन भन्दाखेरि गुगलमा सर्च गर्दाखेरि धेरै कुरो चाहिँ नि थाहा हुन्छ मान्छेलाई होइन।
हजुर,
त्यो एउटा हुन सक्ने सम्भावना छ। अर्को ड्रोनबाट पनि आक्रमण गराउन सक्छ, सिधै पनि तपाईँको हतियार प्रयोग गर्न सक्छ, आत्मघाती हमला पनि गर्न सक्छ। जनतामा नैराश्यता यति फैलिसकेको छ, यति फैलिसकेको छ कि राजनीतिक दलका नेता र तपाईँको राजनीतिक दलका मान्छे भनिसकेपछि, त्यसमा पनि भ्रष्टाचारी र अपराधी भनिसकेपछि जनताले सकेदेखि खुकुरीले चट्टै काटौँ भन्छन्, काटी पनि हालेको हो एउटालाई त होइन। त्यसकारणले गर्दाखेरि नेता अब जनतासँग कि सुध्रिनु पर्यो, भ्रष्टाचार गरेका सबै सम्पत्तिहरू चाहिँ हामीले चाहिँ यो गरेका छौँ भन्नु पर्यो, कानुनी दायरामा उनीहरू आउनु पर्यो, यो लोभी पापीको खेल चाहिँ बन्द गर्नु पर्यो।
हस् योगीजी, समय र संवादको लागि धन्यवाद यहाँलाई।
धन्यवाद महेशजी। म एभरेष्ट टेलिभिजन अनलाइन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा समयका पाबन्दीका कारण पनि मैले आफ्ना धेरै कुराहरू अहिले भन्न सकिनँ। म अर्को साता निश्चित रूपले भन्नेछु। त्यसको लागि म महेशजी लगायत एभरेष्ट परिवारलाई म धन्यवाद दिन्छु। जय गुरु गोरख।